जय मसीह सबैजनालाई। तपाईँहरूको बिचमा आज म विशेष विषयमा बोल्न गइराखेको छु। तपाईँहरू यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। आजको विषय छ इन क्राइस्ट अथवा ख्रिस्टमा अथवा ख्रिस्ट येशूमा, ग्रिकमा यसलाई एन ख्रिस्टो भनेर भनिन्छ। पावलको ईश्वरशास्त्र हामी हेर्छौँ भने यो एकदमै गहन र एकदमै विशेष विषयको रूपमा हामी थियोलोजिकल्ली यसलाई हामी पाउँदछौँ। यस विषयमा थुप्रै पुस्तकहरू पनि लेखिएका छन्, थुप्रै आर्टिकल्सहरू पनि लेखिएको कुराहरू हामी पढ्न पाउँदछौँ। म आफ्नै अनुभवमा पनि म के भन्न सक्छु भने एकदमै सेन्ट्रल यो विषयको रूपमा, टपिकको रूपमा हामी पावलमा यो पाउँदछौँ। पावलले एकदमै मिठासपूर्ण तरिकाले यो विषयलाई उनका पत्रहरूमा, उनको थियोलोजीमा उठान गरेका छन्। र जब हामी यो विषय बुझ्छौँ भने पावलले सिकाएको शिक्षा, पावलले भन्न खोजेको कुराहरू, पावलका थियोलोजीहरू अझै हामी राम्रोसँग बुझ्नलाई हामीलाई ती कुराहरूले सहायता पुर्याउँदछ। यहाँ स्क्रिनमा मैले यहाँ देखाएको फोटोमा हेर्न सक्नुहुन्छ, बिचमा इन क्राइस्ट छ अनि वरिपरि सबै कुराहरू रिभल्भ, सबै कुराहरू वरिपरि त्यहाँ गाँसिन पुग्दछन्। सो आज यही विषयमा हामी यात्रा गर्न जाँदैछौँ। हामी तपाईँहरूलाई म एक किसिमले सर्वे, एउटा थिमेटिक स्टडी हामी गर्नेछौँ। आउनुहोस्, हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, केही पदहरू मैले यहाँ राखेको छु जुन आजको विषय छ इन क्राइस्ट, ख्रिस्ट येशूमा, ख्रिस्टमा। केही पदहरू जस्तै गलाती 3:26 तपाईँ हेर्न सक्नुहुन्छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ, गलाती 3:26। त्यसै गरी गलाती 3:28 पनि हेर्न सक्नुहुन्छ, अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। त्यसै गरी हामीले सुनिराखेको पद दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, ख्रिस्टमा भन्ने शब्द यहाँ पाउनुहुन्छ। त्यसै गरी रोमी 6:11, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रिस्ट येशूमा है, ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्छ। एफिसी 1:2, ख्रिस्ट येशूमा, त्यही विषय यहाँ पनि हामी पाउँछौँ, ख्रिस्ट येशूमा विश्वासी एफेससमा भएका सन्तहरूलाई। सो यसकारण पावलले जुन जो आजको विषय छ ख्रिस्टमा, इन क्राइस्ट, कहिलेकाहीँ चाहिँ ख्रिस्टमा भन्ने शब्द मात्रै पाउँछौँ भने कहिलेकाहीँ ख्रिस्ट येशूमा भनेर यसरी चाहिँ पावलले, अथवा येशू ख्रिस्टमा भन्ने यो शब्द पनि पाउँछौँ। यसरी चाहिँ पावलले उनका पत्रहरूमा यो शब्दहरू, यो विषय उल्लेख गरेको हामी पाउँदछौँ। ख्रिस्ट येशूमा विश्वासी एफेससमा भएका सन्तहरूलाई पावलले के भन्दैछन् त? ख्रिस्ट येशूमाको अर्थ, यसको थियोलोजी, यसको व्याख्या, यसको विश्लेषण, पावलले यहाँ के कुराहरू सिकाउँदैछन् त भन्ने कुराहरू हामी हेर्न जाँदैछौँ। ख्रिस्ट येशूमा है, ख्रिस्ट येशूमा, येशू ख्रिस्टमा रहने, उहाँमा रहने कुरा एउटा उदाहरणबाट म तपाईँहरूलाई यहाँ बुझाउन गइराखेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै एउटा कोठा, यो रुम होइन, हामी जो यहाँ जान चाहन्छौँ, यो रुमभित्र प्रवेश गर्नको लागि हामीलाई यहाँ चाहिँ केही किजहरू चाहिन्छ है, केही पासवर्डहरू हामीले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जब यहाँ पासवर्ड टाइप गर्नुहुन्छ भने हामी चाहिँ यहाँ रुममा प्रवेश गर्न सक्दछौँ। सो यो एउटा उदाहरणको रूपमा मैले तपाईँहरूलाई यहाँ राखेँ। सो यो ख्रिस्टमा रहने कुरा है, ख्रिस्टमा रहने र ख्रिस्टमा प्रवेश गर्ने कुरा चाहिँ कस्तो के हो भन्दाखेरि यहाँ तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, एफिसी 1:1 अझै यसलाई प्रष्ट पारेको छ। ख्रिस्ट येशूमा विश्वासी एफेससमा भएका सन्तहरूलाई तिनवटा विषयहरू यहाँ चाहिँ म तपाईँहरूलाई यहाँ ध्यान खिच्न चाहन्छु।
ख्रीष्ट येशूमा भयो पहिला, त्यसपछि विश्वासी अनि सन्तहरूलाई। हेर्नुहोस् है, हामी ख्रीष्ट येशूमा प्रवेश गर्ने कुरा है, जुन मैले अघि चित्रमा पनि देखाएँ, ख्रीष्ट येशूमा हामी प्रवेश गर्नको लागि चाहिँ हामीले यहाँ टाइप गर्नुपर्ने पासवर्ड फेथ हो है, फेथ, पिस्टिस, विश्वास। सो भन्नु खोजेको कुरा के छ भन्दाखेरि हामीले यदि कोही व्यक्तिले प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो भने अनि त्यो व्यक्ति चाहिँ त्यो घडी नै ख्रीष्ट येशूभित्र है प्रवेश गर्दछ। ख्रीष्ट येशूभित्र प्रवेश गरेर ख्रीष्ट येशूभित्र रहँदछ त्यो व्यक्ति। सो विश्वास चाहिँ महत्त्वपूर्ण हो है। विश्वासद्वारा नै हामी बाँच्ने हो, विश्वासद्वारा हामी मुक्ति पाउँदछौँ, विश्वासद्वारा हामी धर्मी कहलिन्छौँ। सो विश्वास गरेर हामी ख्रीष्ट येशूमा प्रवेश जब गर्छौँ अनि ख्रीष्ट येशूभित्र हामी रहँदै गर्दाखेरि हामी थुप्रै त्यहाँ हाम्रा पहिचानका कुराहरू, थुप्रै उपलब्धिका कुराहरू हामी प्राप्त गर्छौँ। एफिसी 1:1 हामीलाई यहाँ के याद गराउँछ भने हामी ख्रीष्ट येशूभित्र रहँदै गर्दाखेरि हामीले पाउने एउटा पहिचान चाहिँ यहाँ सन्त, सेन्ट भन्छ अङ्ग्रेजीमा, सन्त, अलग गरिएको मानिस है, पवित्र जाति, परमेश्वरको निम्ति छुट्याएको मानिस, ती बाहेक अन्य थुप्रै थुप्रै हामी त्यस्ता उपलब्धिहरू, त्यस्ता पहिचानहरू ख्रीष्ट येशूमा र ख्रीष्ट येशूभित्र भएको कारणले ती कुराहरू हामी प्राप्त गर्न सक्दछौँ। अझै विस्तृतमा हामी यो विषयलाई हेर्न जाँदैछौँ। ख्रीष्ट येशूमा रहने भन्ने कुरा के हो? ख्रीष्ट येशूभित्र रहनु भनेको के हो त? ख्रीष्टमा अथवा ख्रीष्ट येशूमा भन्ने वाक्यांश, यो विषय पावलका पत्रहरूमा 73 पटक प्रयोग गरिएका छन् है। 73 चोटि यो विषयलाई पावलले उठान गरेका छन्, 73 टाइम्स। यो वाक्य ईश्वरशास्त्रीय तवरले अति महत्त्वपूर्ण मानिन्छ। अघि पनि मैले भनिसकेको छु, पावलको पत्रहरूमा, पावलको थियोलोजीमा यो विषयलाई एकदमै गहन रूपमा हामी पाउँदछौँ। अर्थ के हो त? ख्रीष्टमा रहनु भनेको चाहिँ ख्रीष्टसँगको सम्बन्धमा एक हुनु भन्ने बुझिन्छ, relationship of union with Christ. अघि मैले उदाहरणको लागि यो कुराहरू राखे पनि ख्रीष्ट येशूमा रहने भन्ने कुरा कुनै स्थान होइन, कुनै ठाउँ होइन है। यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ, यसले प्रश्न पारेको छ। यो सम्बन्ध हो। ख्रीष्ट येशूमा रहने भन्ने कुरा चाहिँ ख्रीष्टसँगको सम्बन्धमा एक हुनु भन्ने कुरा हो है, रिलेसनसिपको कुरा हो यो, ख्रीष्टमा गाँसिने भन्ने कुरा हो है। यहाँ स्क्रिनमा मैले जुन चित्र देखाएको छु त्यो रुखको त्यो स्टेम, त्यो बोटमा है, त्यो रुखमा हाँगा गाँसिनु जस्तै है, सम्बन्धमा एक हुनु। यसलाई डबल युनियन पनि भन्न सकिन्छ। त्यो भनेको के हो भन्दाखेरि ख्रीष्ट येशू ममा हुनुहुन्छ अनि म ख्रीष्ट येशूमा छु है। ख्रीष्ट येशू ममा हुनुहुन्छ, म पनि ख्रीष्ट येशूमा रहेको छु। सो ख्रीष्टसँगको सम्बन्ध हो यो, कुनै ठाउँ कुनै स्थान भन्ने कुरा होइन, तर ख्रीष्टसँग एक हुनु भन्ने कुरा हो, ख्रीष्टमा गाँसिने भन्ने कुरा हो, ख्रीष्टमा कनेक्टेड हुने भन्ने कुरा हामी बुझ्दछौँ। दोस्रो कुरा, ख्रीष्टमा हुनु भन्नाले उहाँलाई धारण गर्नु भन्ने पनि बुझिन्छ है। उहाँलाई चाहिँ गलाती 3:27 हामीलाई यही कुराहरू बताउँदछ। ख्रीष्टमा हुनु भन्ने कुरा चाहिँ उहाँलाई धारण गर्नु भन्ने कुरा बताउँछ। यसरी है, लुगा पहिरे जस्तै यसलाई चाहिँ धारण गर्नु भन्ने पनि बुझाउँदछ। यसको अर्थ चाहिँ त्यो हो। उहाँलाई लुगा चाहिँ पहिराउनु भन्ने बुझिन्छ ख्रीष्टमा रहने कुरा है। उहाँलाई लुगा चाहिँ पहिराउनु भन्ने बुझिन्छ। जसरी हामीले पहिरिएको लुगाले हाम्रो परिचय बताउँदछ र हो त्यसरी नै यदि साँच्चै हामीले ख्रीष्ट येशू हाम्रा प्रभुलाई पहिरिएका छौँ भने पक्कै पनि ख्रीष्ट हाम्रो जीवनबाट हरेक दिन देखिनुहुन्छ र जुन हाम्रो एक विशेष परिचय हो कि हामी ख्रीष्टका हौँ। अब यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो लुगाले, यो पहिरनले एउटा कुनै पनि विषयलाई यहाँ चाहिँ बताइराखेको छ। कुनै पनि यो लुगाले चाहिँ एउटा इन्डिकेट गरेर राखेको छ कुनै पनि कुराहरूले है। कुनै पनि सम्प्रदाय, कुनै पनि जाति, कुनै पनि समूहलाई यहाँ चाहिँ प्रोजेक्ट गरेर राखेको छ लुगा है। लुगाले, हामीले लगाएको लुगाले चाहिँ केही कुरालाई बताएको हुन्छ, केही कुराहरू प्रस्तुत गरेर राखेको हुन्छ। त्यसै गरी हामी ख्रीष्ट येशूमा हामी छौँ भन्ने कुरा, ख्रीष्ट येशूमा रहने कुराले के देखाउँछ भन्दाखेरि उहाँलाई चाहिँ प्रस्तुत गर्नु, उहाँलाई चाहिँ प्रकट गर्नु, उहाँलाई चाहिँ हाम्रो जीवनबाट देखाउनु भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्दछौँ। म ख्रीष्टमा छु भन्ने कुरा हाम्रो जीवनबाट हामीले ती कुरालाई चाहिँ प्रकट गर्दछौँ, देखाउँदछौँ हाम्रो जीवनबाट। त्यही कारण ख्रीष्ट हाम्रो जीवनबाट हरेक दिन देखिनुहुन्छ। हरेक दिन ख्रीष्ट हाम्रो जीवनबाट देखिनुहुन्छ, जुन चाहिँ हाम्रो मुख्य विशेष हाम्रो जीवनको परिचय हो। र त्यसले यो पनि कुरा त्यसले बताउँदछ कि हामी ख्रीष्टका हौँ, we belong to Christ। हामी ख्रीष्टसँग गाँसिएका छौँ, हामी ख्रीष्टका हौँ, ख्रीष्टका मानिस हौँ, ख्रीष्टका सन्तान हौँ, ख्रीष्टसँग आबद्ध भएका छौँ, ख्रीष्टसँग जोडिएका छौँ भन्ने कुरा पनि ख्रीष्टमा र ख्रीष्टभित्र रहने कुराले त्यो कुराहरू देखाउँदछ। ख्रीष्टमा हुने कुरा एउटा नयाँ कुरा हो है। ख्रीष्टमा हुने कुरा एउटा नयाँ कुरा हो। दोस्रो कोरिन्थी 5:17 त्यही भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। ख्रीष्टमा रहने कुरा हाम्रो नयाँ पहिचान, हाम्रो नयाँ परिचय, हाम्रो नयाँ प्राप्ति हो। अब हामी यो ख्रीष्टमा रहने कुरालाई हामी चारवटा यो विषयले हामी अध्ययन गर्नेछौँ, मूल्याङ्कन गर्नेछौँ। यसलाई चाहिँ हामी यी चारवटा चस्माहरूले ख्रीष्टमा रहने विषयलाई हामी चाहिँ हेर्नेछौँ। र पक्कै पनि जब यो चारवटा यो लेन्सले, यो औजारले हामी यो विषयलाई पढ्छौँ भने पक्कै पनि यसको गहिराईमा हामी जान सक्दछौँ। यसको गहिराई अझै धेरै हामी बुझ्न यसले हामीलाई सहायता पुर्याउँदछ। जस्तै हेर्न सक्नुहुन्छ, मुक्ति सिद्धान्त, ख्रीष्टमा रहने कुरालाई हामी मुक्ति सिद्धान्तको चस्माले हेर्नेछौँ। त्यसै गरी मण्डली सिद्धान्त, ख्रीष्टमा रहने कुरालाई मण्डली सिद्धान्त, एक्लेसियोलोजी, त्यस ख्रीष्टमा रहने कुरालाई पवित्र आत्मा सिद्धान्त, अनि त्यसै गरी दोस्रो आगमन सिद्धान्त, स्क्याटोलोजी। एक एक गरी हामी अब हेर्न जाँदैछौँ। मुक्ति सिद्धान्त, सोटेरोलोजी, ख्रीष्टमा, येशू ख्रीष्टमा रहने कुरा है। अघि मैले भनिसकेँ, रोमी 1:17 पनि हामी त्यही कुराहरू हामीलाई बताउँदछ। कोही एउटा व्यक्तिले प्रभुमा विश्वास गर्दछ भने त्यो विश्वासको कारणले ऊ ख्रीष्ट येशूभित्र प्रवेश गर्दछ। जसरी हामी एउटा कोठाभित्र, एउटा रुमभित्र हामी ढोका खोल्छौँ अथवा त्यहाँ तालचा खोल्छौँ अथवा पासवर्ड त्यहाँ हामी जब त्यहाँ टाइप गर्छौँ, त्यसपछि त्यो कोठाभित्र हामी प्रवेश गर्न सक्दछौँ है। त्यो कोठाभित्रको सुविधाहरू सबै कुराहरू हामी उपभोग गर्न सक्दछौँ, इन्जोय गर्न सक्दछौँ। त्यसै गरी येशू ख्रीष्टमा विश्वास गरेको कारणले हामी ख्रीष्ट येशूभित्र प्रवेश गर्छौँ। ख्रीष्ट येशूभित्र प्रवेश गर्नु भनेको ख्रीष्टसँग गाँसिनु, ख्रीष्टमा रहनु हो। यो मुक्ति सिद्धान्तको चस्माले हामी यसलाई हेर्छौँ भने यहाँ चाहिँ हामी के पाउँछौँ भने अब हामी ख्रीष्ट येशूमा भएको कारणले अब पिताले हामीलाई ख्रीष्ट हामी जस्तो पहिला थियौँ त्यस्तै तपाईँहरूले हामीलाई हेर्नुहुन्न, अब हामीलाई ख्रीष्ट येशूमा हेर्नुहुन्छ। ख्रीष्ट येशूमा है, हामी ख्रीष्ट येशूमा, ख्रीष्टद्वारा हामीलाई हेर्नुहुन्छ है। हामी ख्रीष्ट येशूमा भएको त्यो सत्यता द्वारा चाहिँ हामीलाई परमेश्वरले हेर्दै गर्नुहुँदा अब यो कुराहरू चाहिँ हामीले त्यहाँ पाउँदछौँ। ख्रीष्ट येशूमा म भएको कारणले म अब धर्मी भएको छु। मुक्तिको कुराहरू मैले यहाँ तपाईँहरूको बिचमा राख्दैछु। ख्रीष्ट येशूमा भएको कारणले म अब धर्मी भएको छु। ख्रीष्ट येशूमा म भएको कारणले मैले पापको क्षमा पाएको छु।
है। त्यो चाहिँ मापदण्ड हो, त्यो चाहिँ क्राइटेरिया हो है। ख्रीष्टमा भएको कारणले र ख्रीष्टभित्र भएको कारणले, ख्रीष्ट येशूभित्र भएको कारणले मेरो पितासित मिलाप भएको छ, रिकन्सिलेसन्स। ख्रीष्टमा म परमेश्वरको मित्र कहलाइएको छु। पहिला म परमेश्वरको शत्रु थिएँ, बाघी भएर हिँडिराखेको थिएँ, परमेश्वरलाई म अन्जान थिएँ। अब ख्रीष्ट येशूभित्र म भएको कारणले, ख्रीष्टसँग गाँसिएको कारणले, ख्रीष्टलाई चिनेको कारणले म परमेश्वरको मित्र कहलाइएको छु। ख्रीष्टमा म परमेश्वरको सन्तान हुने मैले यो आशिष र यो मौका पाएको छु है। कति विशेष छ यो ख्रीष्ट येशूमा रहने कुरा चाहिँ हाम्रो निम्ति कति महत्त्वपूर्ण, कति विशेषको कुरा छ। ख्रीष्टमा मैले उद्धार पाएको छु है, रिडेम्सन्स, उद्धार पाएको छु ख्रीष्टमा, र ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। कति मिठो कुरा हामी बाइबलमा यो कुराहरू देख्न सक्दछौँ। अनि यो चाहिँ हामीले पाएका यी प्राप्तिहरू है, ख्रीष्टमा भएको कारणले हामीले यी कुराहरू चाहिँ आज हामीले प्राप्त गर्न सकेका छौँ। त्यस कारणले ख्रीष्ट येशू कति महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, ख्रीष्ट येशू कति महत्त्वपूर्ण हुनुहुन्छ। एकजनाले यसरी भन्दै हुनुहुन्थ्यो कि हामी क्रिस्चियन भएर जिउने होइन, तर ख्रीष्टमा भएर जिउने हो। यो दुईटा एकदमै फरक छ। हेर्नुहोस्, Christians anyone can be है, जो कोही पनि क्रिस्चियन हुन सक्छन्, तर ख्रीष्टमा क्रिस्चियन भएर जिउने भन्दा पनि अझ गहन कुरा चाहिँ अझ के हो भन्दा त ख्रीष्टमा भएर जिउने कुरा, ख्रीष्टभित्र भएर जिउने कुराको विशेष एकदमै यो कुरा विशेष छ र त्यसरी जिउने जीवन एकदमै आशिषको जीवन हामी पाउँदछौँ। अब हामी मण्डली सिद्धान्तद्वारा यो ख्रीष्टमा भन्ने विषयलाई हामी अवलोकन गर्नेछौँ। मण्डली सिद्धान्त, एक्लेसियोलोजी। सबैभन्दा पहिला मैले यहाँ तपाईँको बिचमा मण्डली भनेको के हो भनेर यहाँ केही कुराहरू राख्न जाँदैछु। एपिसी 2:14 यहाँ मण्डलीको चित्रण गरेको छ, मण्डलीको व्याख्या, मण्डली भनेको के हो भनेर यहाँ चाहिँ यसको व्याख्या दिएको छ। यसरी लेखिएको छ 2:14 उहाँले हामी दुवैलाई, मैले यो कुरा यहाँ राखेँ, हामी दुवैलाई ख्रीष्टमा, फेरि है ख्रीष्टमा हामी दुवैलाई बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। यहाँ चाहिँ मण्डलीको चित्रण पावलले यहाँ देखाएका छन्। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि परमेश्वरले छान्नुभएको जाति, रोमी 9:4 पनि त्यही भन्छ, परमेश्वरले छान्नुभएको जाति, परमेश्वरले चुन्नुभएको जाति इजरायलीहरू थिए। उनीहरूलाई छान्नुको विशेष उद्देश्य पनि थियो। यद्यपि उनीहरूले त्यो वास्तविकता, त्यसको गहिराई, त्यसको तात्पर्यता उनीहरूले बुझ्न सकेनन्। प्रभु येशू ख्रीष्ट आउनु भएपछि परमेश्वरले त्यो छानिएको जाति है, परमेश्वरले चुन्नुभएको जाति इजरायलीहरूसँग अर्को एउटा जाति जसलाई चाहिँ अन्य जाति भनेर भनिन्छ, उनीहरूलाई पनि त्यहाँ गाभ्नुभयो, उनीहरूलाई पनि त्यहाँ ल्याउनु भयो। एपिसी 2:14 त्यही कुराहरू बताउँदछ। ख्रीष्ट येशूमा सिर्जिएको नयाँ मानिस है, ख्रीष्ट येशूमा निर्माण भएको नयाँ मानिस, अनि जो दुईटा रेसले है, दुईटा यो जातिले त्यो नयाँ मानिस बनेको छ, अनि त्यो हो यहुदी जाति र अन्य जाति है। यहुदी र अन्य जाति द्वारा यसरी नयाँ मानिस ख्रीष्ट येशूमा परमेश्वरले निर्माण गर्नुभएको छ। हो, त्यो नै मण्डली हो, त्यो नै परमेश्वरको मण्डली हो। अनि यसैको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँले गर्नुभएको संसारमा एकदमै विशेष काम, एकदमै महत्त्वपूर्ण काम हामी एपिसीको पत्रमा यो कुराहरू पावलले लेखेको कुराहरू हामी पावलले यहाँ सिकाएका कुराहरू हामी पाउँदछौँ। सो ख्रीष्ट येशूमा मण्डली है, ख्रीष्ट येशूमा निर्माण भएको मण्डली, ख्रीष्ट येशूमा निर्माण भएको उहाँको शरीर है, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। जिउ जेन्टाइल यहाँ हेर्न सक्नुहुन्छ, एकदमै फरक जाति जसलाई चाहिँ उनीहरू फरक भए पनि ख्रीष्टमा अब उनीहरू एक भएको छ, एउटा नयाँ जाति, दुईटै एक भएर एउटा नयाँ निर्माण भएको नयाँ मानिस नै मण्डली हो। मत्ती 15:26 यसरी लेखिएको छ, उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। तपाईँ मत्ती 15 अध्याय पढ्नुहुन्छ भने त्यहाँ हामी त्यहीँ पाउँछौँ कनानी स्त्री र येशू ख्रीष्ट बीच भएको त्यो वार्तालापमा है। कनानी स्क्रिनमा चित्रमा पनि देख्न सक्नुहुन्छ, कनानी स्त्रीले येशू ख्रीष्टलाई बिन्ती गर्दैछिन् उनको छोरीलाई निको पार्नका लागि। कनानी स्त्रीले यसरी चाहिँ प्रभुलाई बिन्ती गर्दै गर्दाखेरि अनि यो भएको कुराकानी हो। यो कुराकानीको क्रममा यहाँ चाहिँ 26 पदमा चाहिँ विशेष गरिकन प्रभुले यसरी भन्नु, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। यो कुराले त्यति बेला पहिलो शताब्दीमा भएको वास्तविकता, त्यति बेला के कस्तो समय थियो, कस्तो किसिमको अवस्था थियो, विशेष गरिकन यो दुईटा जाति, यहुदी जाति र अन्य जातिको कुरामा भन्ने कुरा यहाँ देखाइएको छ है। यहुदी जातिहरूलाई परमेश्वरले छान्नुभयो र उनीहरू एकदमै प्रिभिलेज भए, उनीहरू एकदमै आशिषित भए, परमेश्वरको निगाह पाए, जसले गर्दाखेरि उनीहरूले त्यो परमेश्वरको योजना, परमेश्वरले किन छान्नु भएको छ भन्ने कुरालाई नै मिसअन्डरस्ट्यान्डिङ गरे है। फलस्वरूप उनीहरूले यो अन्य जातिहरूलाई, यहुदी बाहेक अन्य सब अन्य जातिहरू, बेबिलोनी, त्यसरी पलेस्ती, असुरी, मिश्रमा भएका मानिसहरू, अन्य थुप्रै अन्य यहुदी बाहेक अन्य सबै जति पनि पर्दछन् अन्य जातिहरू, उनीहरूलाई चाहिँ उनीहरूले एकदमै घृणा गर्न थाले है, एकदमै उनीहरूले चाहिँ तुच्छ ठान्न थाले। हेर्नुहोस् है, यतिसम्म कि उनीहरूले अन्य जातिहरूलाई कुकुर जस्तै है घृणित, कुकुर जस्तै घृणित अनि एकदमै अयोग्य। हामीलाई थाहा छ बाइबलमा धेरैचोटि उनीहरूले अन्य जातिहरूलाई ए बेखतना मानिसहरू है, अनसर्कमसाइज पिपल है, खतना नगरिएकाहरू भनेर यसरी पनि उनीहरूले उनीहरूलाई एक किसिमको गाली गर्ने कुराहरू हामी त्यहाँ बाइबलमा पढ्न पाउँदछौँ। एकदमै घृणाको रूपले उनीहरूले अन्य जातिहरूलाई हेर्थे, अन्धो भए यहुदीहरू है, एकदमै घृणाको कुराहरू। अनि हामी हो योग्य, हामी हो छानिएको जाति, रोमी 9:4 त्यही कुराहरू भन्दछ। हामी हो परमेश्वरको महिमा पाएको मानिस, हामी हो परमेश्वरको मन्दिरमा आराधना गर्ने त्यो अवसर र मौका पाएको मानिस, हामी हो त्यो प्रतिज्ञा पाएको मानिसहरू, व्यवस्था प्राप्त गर्ने हामी नै हो। सो यसरी आफूलाई उनीहरूले त्यो तवरले हेर्दथे, श्रेष्ठ जाति, सर्वश्रेष्ठ, सबैभन्दा माथि है, सबैभन्दा बलियो, सबैभन्दा विशेष, अरू त केही पनि होइन, अरूको त कुनै पनि त्यो स्थान छैन, कुनै पनि योग्यता छैन, कुनै पनि त्यहाँ मूल्य मान्यता छैन। यसरी चाहिँ अन्य जातिहरूलाई उनीहरूले यो प्रकारले हेर्ने गर्थे यहुदीहरूले। यतिसम्म डरलाग्दो कुरा थियो कि त्यति बेला कुनै पनि एउटा यहुदी पुरुषले त्यो समयमा यसरी बिहान उठेर परमेश्वरलाई धन्यवाद दिन्थ्यो, परमेश्वर तपाईँलाई धन्यवाद, मलाई अन्य जाति तपाईँले बनाउनु भएन, मलाई अन्य जाति भएर जन्मलाई नदिनु भएको कारणले है, अन्य जाति भएर म नजन्मेको कारणले म तपाईँलाई धन्यवाद दिन्छु। त्यति घृणा, हेर्नुहोस्, अन्य जातिहरूलाई एकदमै घृणाले उनीहरूले त्यति बेला हेर्दथे। त्यति मात्र होइन, उनीहरूले त्यति बेला उनीहरूको बुझाइ, उनीहरूको विचार यो थियो कि यसरी अन्य जातिहरूलाई उनीहरूले विचार गर्दथे कि अन्य जातिहरूलाई परमेश्वरले नरकमा है, नरकमा आगो बाल्नको लागि दाउराको निम्ति बनाउनु भएको हो भनेर यसरी पनि उनीहरूले पढ्ने गर्थे, यसरी पनि अर्थ लगाउँथे, यसरी पनि उनीहरू चाहिँ बुझ्दथे है। नरकमा आगो बाल्नको लागि दाउराको रूपमा, फ्युलको रूपमा चाहिँ अन्य जातिहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको हो भन्ने उनीहरूको अन्य जातिहरूप्रतिको त्यो बुझाइ र अनुवाद थियो। कुनै पनि यहुदीहरूको घरमा त्यति बेला कुनै अन्य जाति आयो, खाट छोयो भने खाटै जलाउँथे उनीहरूले, कुर्ची छोयो भने कुर्ची जलाउँथे। हेर्नुहोस् है, कुनै पनि बहुमूल्य कुराहरू उनीहरूले छोइदियो भने त्यो कुरालाई उनीहरूले चाहिँ नष्ट गर्थे। तर कुनै पनि एउटा कुकुर आएर उनीहरूकै त्यो प्लेटमै खाए पनि समस्या छैन है, कुनै पनि बरु त्यसलाई धुन्थे उनीहरूले है, धुन्थे, त्यसलाई राख्थे, चलाउँथे। तर अन्य जातिहरूलाई चाहिँ उनीहरूले एकदमै घृणाको रूपले हेर्थे। यो सबै कुराहरू तपाईँहरू अझै इन्ट्रेस्टेड हुनुहुन्छ भने यो जे जे जेर्मया भन्ने यो नयाँ करारका एउटा प्रसिद्ध लेखक छन्, विद्वान छन्, उनले जीसस एन्ड the Palestine भनेर एउटा पुस्तक लेखेका छन्, जीसस एन्ड the Palestine. त्यो पुस्तकमा यी सबै कुराहरू उल्लेखित छ, तपाईँहरू त्यो किताब लिएर पढ्न सक्नुहुन्छ। त्यसले गर्दा अझै धेरै कुराहरू बुझ्न सक्नुहुन्छ कि पहिलो शताब्दीमा यो यहुदी र अन्य जातिहरू बीच भएको त्यो टेन्सन है, त्यो वास्तविकता यहुदीहरूले कसरी हेर्थे अन्य जातिहरूलाई, कस्तो तवरले व्यवहार गर्थे भन्ने कुरा देखाइएको छ। मत्ती 15:26 पनि यही चित्रण गरिएको छ है। प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको यो वाक्यद्वारा मत्तीले पनि यही कुराहरू देखाउँदैछन् कि त्यो समयमा चाहिँ केवल यहुदीहरू मात्रै हुन् त्यो रोटीको योग्य है, जसलाई चाहिँ बालक भनेर यहाँ शब्द चलाएको छ है, बुझाउन खोजिएको छ। बालकहरू, परमेश्वरका बालकहरू, परमेश्वरका सन्तानहरू, परमेश्वरका छानिएका मानिसहरू, यहुदीहरू है, अनि उनीहरू मात्रै थिए यो टेबलको योग्य, उनीहरू मात्रै थिए यो रोटीको योग्य है। तर अन्य जातिहरू त रोटीका योग्यहरू थिएनन्। मैले यो प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा, नयाँ सृष्टि, यो नयाँ करार सुरु हुनुभन्दा अगाडिको कुराहरू यहाँ गर्दैछु। अनि प्रभु येशू ख्रीष्ट जब आउनुभयो अनि उहाँले चाहिँ त्यो ट्याबुलाई, त्यो ट्याबुजलाई, त्यो एउटा पर्खाललाई उहाँले भत्काउनु भयो। त्यो एउटा डिस्क्रिमिनेसनको कुराहरू जुन थियो है, भेदभावको कुराहरू थियो त्यहाँ, त्यसलाई चाहिँ प्रभुले चिर्ने काम गर्नुभयो। उहाँले त्यो पर्खाल भत्काइदिनु भएको छ र जसले गर्दाखेरि अब त्यहाँ चाहिँ भेदभावको कुराहरू भन्ने कुराहरू छैन। यो पर्खालको कुरा गर्दै गर्दाखेरि मन्दिरको कुरा पनि हामी यहाँ बुझ्न सक्दछौँ। मन्दिर, यरूशलेमको मन्दिर तपाईँ हेर्नुहुन्छ भने त्यहाँ मन्दिरमा थुप्रै स्थानहरू थिए। कुनै स्थानहरूमा यहुदीहरू मात्रै जान सक्थे, कुनै स्थानहरूमा अन्य जातिहरू मात्रै, कुनै स्थानमा यहुदी भए पनि यहुदी स्त्रीहरू मात्रै है, कुनै ठाउँमा यहुदी पुरुषहरू जाने ठाउँमा यहुदी स्त्रीहरू जान त्यहाँ सक्थेनन्। यसरी भिन्न भिन्न तरिकाले त्यहाँ चाहिँ विभाजनको कुराहरू थियो, डिस्क्रिमिनेसनको कुराहरू थियो, त्यहाँ चाहिँ रेस्ट्रिक्सनको कुराहरू थियो, त्यहाँ लिमिटेसन्सको कुराहरू थियो है। किन भन्दाखेरि उनीहरूको कुनै पनि त्यो कुरा हुनसक्छ, त्यो जातको कुराले, कुनै पनि त्यो लिङ्गको कुराले, कुनै पनि त्यो क्लास है को कुराले गर्दाखेरि त्यहाँ चाहिँ विभाजनको कुराहरू थियो, जसलाई चाहिँ प्रभुले चिर्ने काम गर्नुभयो, हटाउने काम गर्नुभयो। अनि ख्रीष्ट संसारमा आउनुको मुख्य उद्देश्य यो पनि हो। उहाँले यी सबै भिन्नताका कुराहरूलाई हटाएर आज सबैलाई एउटै ख्रीष्ट येशूमा एउटै बनाउनु भएको छ, जुन चाहिँ उहाँको मण्डली हो। मत्ती 15:27, त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन् है। अब यो कुराकानी हामी पाउँछौँ मत्ती 15मा। अब यही क्रममा प्रभुले उसको विश्वासलाई त्यहाँ एप्रिसिएट गर्नुभएको छ है, जसले गर्दाखेरि त्यहाँ त्यो स्त्रीले प्रभुबाट निगाह पाएकी छिन्। एउटा अन्य जातिले प्रभुबाट निगाह त्यहाँ पाइन्। सो यस्तो अवस्थामा हामी थियौँ। हामी प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि, अब त्यही विषयमा जाउँ, ख्रीष्ट येशूमा आउनुभन्दा अगाडि, ख्रीष्ट येशूभित्र रहनुभन्दा अगाडि है, ख्रीष्टलाई विश्वास गरेर जुन कुराहरू हामीले प्राप्त गरेका छौँ, त्यहाँ त्यो कुरा हामीले प्राप्ति गर्नुभन्दा अगाडि हाम्रो अवस्था यस्तै थियो। हामी चाहिँ खसेका टुक्राहरूका योग्य थियौँ है। हामी चाहिँ भुइँमा थियौँ। त्यो भुइँमा भएको व्यक्तिले मालिकको टेबलबाट कति बेला त्यो भातका सिताहरू, जुठो भातका सिताहरू खस्छ, कति बेला त्यो क्रम्स, त्यो खसेका टुक्रा, त्यो खानेकुराका टुक्राहरू खस्छ र म खाउँला भनेर ढुकेर पर्खिबसेको मानिस अन्य जाति त्यो अवस्थामा त्यो वास्तविकता थियो। अनि हामी पनि सबै पक्कै पनि अन्य जाति हौँ र हामी प्रभु आउनुभन्दा अगाडि हाम्रो अवस्था पनि यस्तै थियो। मालिकको टेबलबाट खसेका टुक्राहरूको योग्य मानिस है, मालिकको टेबलबाट खसेका टुक्राहरूको योग्य मानिस अन्य जातिको अवस्था यस्तो थियो। प्रभुलाई विश्वास, प्रभु येशू ख्रीष्ट आउनुभयो र क्रुसमा उहाँले जे कार्य गर्नुभयो अनि त्यसले गर्दाखेरि अनि हामीले विश्वास गर्ने कुराहरू पनि सम्भव हुन गयो र विश्वासको कारणले अब हामी ख्रीष्टमा प्रवेश गऱ्यौँ र ख्रीष्टभित्र म भएको कारणले मैले पाएको यो परिवार, यो पहिचान, यो मण्डली, आज त्यहाँ विभाजनको कुरा, भेदभावको कुराहरू त्यहाँ छैन है, त्यहाँ टेबल र त्यहाँ भुइँको कुराहरू छैन है। आज प्रभुले हामीलाई त्यो भुइँमा भएको मानिसलाई प्रभुले आज टेबलमा ल्याउनु भएको छ। हाम्रो त्यो अवस्थाले उहाँले उठान गर्नुभएको छ है। आज टेबलमा सँगै राख्नु भएको छ। मत्ती 8 अध्यायले पनि त्यो कुराहरू बताउँदछ। मत्ती 8 तपाईँले पढ्नुभयो भने त्यहाँ त्यही कुराहरू छ। प्रभुले त्यो कप्तानलाई त्यही भन्नुभयो, पूर्व पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम इसहाक सँग पिताहरूसँग बसेर सँगै भोजन खानेछन्, टेबल फेलोसिपको कुराहरू है, टेबलको कुराहरू हेर्नुहोस्। टेबलमा दुईटा जाति, अन्य जाति र यहुदी सँगै आएर भोजन गर्ने कुराहरू, टेबलमा आए उनीहरू बसेर त्यो एउटै पहिचानलाई त्यो इन्जोय गर्ने कुराहरू है, एकताको कुरालाई त्यहाँ सेलिब्रेट गर्ने कुरा, एकताको कुराहरूलाई एक हुने, ख्रीष्टमा एक हुने कुरालाई त्यहाँ चाहिँ इन्जोय गर्ने कुराहरू है हामी त्यहाँ पाउँदछौँ। ख्रीष्टमा मैले पाएको एउटा नयाँ परिचय हो। यो मण्डली सिद्धान्त हो है, मण्डली सिद्धान्त। आज प्रभुले त्यो मण्डली, उहाँको मण्डली उहाँले स्थापना गर्नुभएको छ, जहाँ चाहिँ यो दुईटा जातिहरू यहुदी र अन्य जाति टेबलमा उनीहरूलाई ल्याउनु भएको छ, जहाँ चाहिँ उनीहरू आज समान छन्, एक छन्, ख्रीष्ट येशूमा एक छन्। ख्रीष्ट येशूमा सिर्जिएको नयाँ मानिस, new human in Christ Jesus, ख्रीष्टमा भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामी पाउँछौँ। हामी तेस्रो चस्माले अब यो विषयलाई हामी पढ्नेछौँ, पवित्र आत्मा सिद्धान्त चस्माले ख्रीष्टमा भन्ने विषयलाई। एपिसी 5:18 यहाँ भन्दछ, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटा व्यक्तिले प्रभुलाई विश्वास गर्दछ, रोमी 1:17, विश्वासको कारण उसले त्यो फेथ, विश्वास भन्ने त्यो पासवर्ड उसले टाइप गर्छ त्यहाँ, अनि त्यो गरेको कारणले अब ऊ त्यो ख्रीष्टभित्र प्रवेश गर्दछ है, जसले गर्दाखेरि ऊ अब ख्रीष्टमा रहेको छ। हेर्नुहोस्, जब त्यो व्यक्ति ख्रीष्टमा रहँदछ अनि त्यो घडी नै त्यो व्यक्तिलाई पवित्र आत्मा दिइन्छ है। परमेश्वरले पवित्र आत्मा त्यो व्यक्तिलाई दिनुहुन्छ र हामीले त्यो घडी नै पवित्र आत्मा हामीले प्राप्त गर्यौँ, पवित्र आत्मा हामीलाई दिइएको छ। एफिसी 1:13 र 14 यस्तो लेखिएको छ, उहाँमा विश्वास गर्यो, उहाँमा विश्वास गर्यो, अघि मैले त्यो कुरा भनिसकेको छु, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो है, पवित्र आत्माको छाप लगाइएको छ। पुरानो करारमा परमेश्वरले व्यवस्था दिनुभयो। व्यवस्था किन दिनुभयो भन्दा डोरिनलाई, गाइडको रूपमा हेर्नुहोस्, चल्नलाई है, म कसरी हिँड्ने, म कसरी चल्ने, म उद्धार पाएको मानिस, म परमेश्वरको करारमा रहेको मानिस, म करारमा सम्बन्ध स्थापित गरेको मानिस, अब म कसरी चल्ने, मेरो लागि म्यान्डेट के हो, मेरो लागि गाइडलाइन्स के हो, म कसरी हिँड्ने भनेर त्यो किसिमको एउटा रेगुलेसन्सको लागि, त्यो किसिमको एउटा एक किसिमको रोड म्यापको लागि, त्यो किसिमको एउटा किसिमको गाइडलाइन्सको लागि, गाइडको रूपमा व्यवस्था दिइयो पुरानो करारमा हो भने अब नयाँ करारमा हामी ख्रीष्टमा रहेका मानिसहरूलाई, हामी उद्धार पाएका मानिसहरूलाई कसरी चल्ने, कसरी हिँड्ने भनेर परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। गलाती 5 ले त्यही कुराहरू बताउँदछ। सो पुरानो करारमा व्यवस्था अनुसार उनीहरू हिँड्दथे, चल्दथे भने अब नयाँ करारमा हामी व्यवस्था अनुसार चल्ने होइन, व्यवस्था अनुसार हिँड्ने होइन, हामी पवित्र आत्मा अनुसार, पवित्र आत्माद्वारा हामी हिँड्दछौँ। गलाती 5:16 ले यी कुराहरू बताउँदछ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। सो यो नयाँ करारको यो चित्रण हो, यो नयाँ करारको यो चिनारी हो, यो नयाँ करारको यो एउटा वास्तविकता हो कि नयाँ करारका मानिसहरू पवित्र आत्माद्वारा हिँड्दछन्, पवित्र आत्माद्वारा चल्दछन्। यदि कोही पवित्र आत्माद्वारा हिँड्दछ भने, वकिङ बाई the spirit है, पवित्र आत्माद्वारा हिँड्दछ भने पवित्र आत्माका फलहरू है, पवित्र आत्माका फलहरू पनि फलाउँदछ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम है, यी कुराहरू चाहिँ हाम्रो जीवनबाट देखिँदछ। जस्तै अघि मैले भन्दै थिएँ, ख्रीष्टमा रहने भन्ने कुरा चाहिँ लुगा पहिरे जस्तै हो है, लुगा धारण गर्नु जस्तै हो। कुनै पनि लुगा हामी पहिरिन्छौँ, धारण गर्छौँ भने त्यो लुगाले कुनै पनि कुराहरू त्यहाँ बताइराखेको हुन्छ है। हामी ख्रीष्टमा छौँ भने, ख्रीष्टलाई हामीले पहिरिएका छौँ र ख्रीष्टलाई पहिरेका छौँ भने हाम्रो जीवनबाट ख्रीष्ट देखिनुहुन्छ, येशू ख्रीष्ट देखिनुहुन्छ, जुन कुरा चाहिँ हामी यहाँ पवित्र आत्माको फलहरू हामी पाउँदछौँ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम है। अब यो हाम्रो एउटा गवाही हो, एउटा विटनेस हो, एउटा यो रूपान्तरण भएको, जीवन रूपान्तरण भएको, लाइफ चेन्ज भएको एउटा प्रमाण पनि हो। पहिले यी कुराहरू थिएन मेरो जीवनमा है, किनभने म ख्रीष्टमा थिएन, मैले विश्वास गरेको थिएन, म ख्रीष्टभित्र थिएन, ख्रीष्टबाट बाहिर थिएँ म। अनि ख्रीष्टबाट बाहिर भएको कारणले म कहाँ थिएँ? पापमा थिएँ म संसारमा थिएँ, म शैतानको त्यो कब्जामा थिएँ, शैतानको अधीनमा थिएँ म है। अनि जसले गर्दाखेरि मेरो जीवन फरक थियो। जब मैले ख्रीष्टलाई विश्वास गरेँ, ख्रीष्टभित्र प्रवेश गरेँ, ख्रीष्टमा रहेको छु र मलाई पवित्र आत्मा दिइयो। अब पवित्र आत्मा अनुसार म चल्दछु, पवित्र आत्मा अनुसार, पवित्र आत्माद्वारा म हिँड्दछु भने अब यो जीवन जिउँदै गर्ने क्रममा, यो हिँड्दै गर्दै गर्दा अनि मैले पवित्र आत्माको फलहरू मेरो जीवनबाट फलाउँदछु। अनि त्यो नै हो ख्रीष्टलाई पाएको छु भन्ने कुराको प्रमाणीकरण र ख्रीष्टलाई धारण गरेको कुरा, ख्रीष्टमा रहेको छु भन्ने कुराको एउटा एभिडेन्स। अनि त्यो चाहिँ हाम्रो जीवनबाट देखिने यो गवाहीका कुराहरूले, फलका कुराहरूले बताउँदछ, जुन चाहिँ हाम्रो क्रिस्चियन परिचय, क्रिस्चियन आइडेन्टिटी र क्रिस्चियन गवाही हो। गलाती 5:19-21 मा है, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् है, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। अनि यी कुराहरूद्वारा चाहिँ हामी हिँड्दैनौँ अब है, हामी यी कुराहरूद्वारा हामी हिँड्दैनौँ, जुन चाहिँ हामी प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि, ख्रीष्टभित्र हामी प्रवेश गर्नुभन्दा अगाडि, ख्रीष्टमा आउनुभन्दा अगाडि हामी यी कुराहरू अनुसार हाम्रो जीवन हामीले चलाउँदै थियौँ। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा, यी कुराहरू अनुसार हामी चल्दै थियौँ, यी कुराहरू अनुसार हामी हिँड्दै थियौँ, जसले गर्दाखेरि हाम्रो जीवन खुसी थिएन, जसले गर्दाखेरि हाम्रो जीवन चाहिँ आनन्दित थिएन, जसले गर्दाखेरि हाम्रो जीवन तिक्तताको जीवन थियो है, पापको जीवन थियो, जसले गर्दाखेरि नाशको जीवन थियो है, अशान्तिको जीवन थियो। जब प्रभुलाई हामी विश्वास गर्यौँ, हामी ख्रीष्टमा प्रवेश गऱ्यौँ अनि त्यसपछि हामीलाई पवित्र आत्मा दिएको छ। अनि पवित्र आत्माले, उहाँ पवित्र आत्मा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई गाइड गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ र उहाँद्वारा हामी हिँड्दछौँ र उहाँद्वारा हिँड्दछौँ भने यी फलहरू हाम्रो जीवनबाट हामी फलाउँदछौँ। कति मिठो कुरा पावलले गलाती 5मा हामीलाई सिकाएका छन्। अन्तिम दोस्रो आगमन सिद्धान्तको चस्माले हामी ख्रीष्टमा रहने कुरालाई हामी पढ्नेछौँ। दोस्रो आगमन सिद्धान्त, स्क्याटोलोजी भनेर यसलाई अङ्ग्रेजीमा भनिन्छ। पहिलो कोरिन्थी 15:12 यस्तो लेखिएको छ, ख्रीष्टमा, हेर्नुहोस् त फेरि पनि त्यहाँ त्यही शब्द पावलले उठान गरेका छन्, ख्रीष्टमा, त्यो चाहिँ हाम्रो एउटा म्यान्डेट हो, त्यो चाहिँ हाम्रो एउटा मापदण्ड, त्यो एउटा क्राइटेरिया। ख्रीष्टमा सबै जीवित पारिनेछन्। हामीलाई दिएको त्यो आशा जब भविष्यमा है ख्रीष्टमा सबै जीवित पारिनेछन्। जो जति ख्रीष्टमा रहेका छन्, यो जीवन जिउँदै गर्दा त आनन्दको कुरा छ, खुसीको कुरा छ, आशिषको कुरा छ, र हामी मरेपछि पनि है भविष्यमा पनि फ्युचरमा पनि हाम्रो लागि आशा छ, हामी चाहिँ जीवित पारिनेछौँ। यूहन्ना 11:25 पनि प्रभुले त्यहाँ भन्नुभएको छ, पुनरुत्थान र जीवन म हुँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हाम्रो लागि प्रभुले राखिदिनु भएको आशा र भविष्य, ख्रीष्टमा हाम्रो भविष्य सुनिश्चित छ, ख्रीष्टमा हाम्रो आशा छ। पहिलो थेसलोनिकी 4:16 पनि यहाँ यसरी भन्दछ, र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्ने छन् है। सायद यहाँ पावलको पत्रहरूमा यो महत्त्वपूर्ण विषय भएको कारणले बारम्बार पावलले यो विषयहरू यहाँ उनको पत्रहरूमा चलाएको कुराहरू हामी पाउँदछौँ। ख्रीष्टमा, ख्रीष्टमा, येशू ख्रीष्टमा, येशू ख्रीष्टमा जुन हामीले प्राप्त गरेको एकदमै विशेष आशिष हो कि आज हामी ख्रीष्ट येशूमा छौँ, ख्रीष्ट येशूभित्र हामी सुरक्षितसँग रहेका छौँ है। हामीले प्राप्त गरेको एउटा ठुलो प्राप्ति हो र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। कति परमेश्वरको वचनले हामीलाई कति ठुलो आशा, एसुरेन्स यो कुराहरू बताउँदछ। यसकारण ख्रीष्ट येशूभित्र रही जीवन जिउनु जस्तो आनन्दित र सन्तुष्टित अरू संसारमा अर्को कुनै पनि कुरा छैन। हेर्नुहोस् है, संसारमा सबैभन्दा बेस्ट ठाउँ, सबैभन्दा बेस्ट कुरा कसैले विचार गर्नुहुन्छ भने त्यो चाहिँ हो ख्रीष्टभित्र रहने कुरा हो। ख्रीष्टमा रहने कुरा जति आनन्दित र जति यो बेस्ट छ नि, जति यो आशिषको कुरा छ, जति यो आनन्दको कुरा छ, त्योभन्दा अर्को आनन्दित कुरा कुनै पनि छैन। अहिले संसारमा सबैलाई जान मन लाग्ने, सबैले चाह गर्ने ठाउँ भनेको अमेरिका हो है। सबैले पढाइको कुरा गरौँ, चाहे कामको कुरा, भविष्य लाइफ करियरको कुराहरू गरौँ, सबैले विचार गर्ने नै अमेरिका हो है। संसारको बेस्ट ठाउँ भनौँ न, संसारको एकदमै आशिषित ठाउँ, संसारको उत्तम ठाउँ, र त्योभन्दा पनि अझ अर्को एउटा उत्तम ठाउँ छ, त्योभन्दा पनि अझ एउटा विशेष ठाउँ छ। अनि त्यो चाहिँ हो आजको विषय, ख्रीष्ट येशूमा रहने कुरा, ख्रीष्ट येशूभित्र रहने कुरा। जति यो आनन्दित छ, जति यो उत्तम छ नि, त्योभन्दा आनन्दको कुरा अर्को केही पनि छैन, त्योभन्दा सन्तुष्टित कुरा अरू केही पनि छैन है। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर हामीलाई जति यो आनन्दको कुरा छ, जति यो आशिषको कुरा छ, जति यो रमाहटको कुरा छ, तर हामीलाई चुनौती पनि छ। तर हामीलाई थुप्रै पटक हाम्रा मुख्य शत्रुहरू है, जसलाई चाहिँ म यहाँ अनहोली ट्रिनिटी भन्न पनि रुचाउँछु, अपवित्र त्रिएक है, अपवित्र त्रिएक, अनहोली ट्रिनिटी, जो हाम्रा मुख्य शत्रुहरू हुन्, शैतान, संसार र शरीर। यो तिनवटा कुराले सधैँभरि हामीलाई ख्रीष्ट येशूमा रहेको त्यो व्यक्तिलाई बाहिर ल्याउन खोजिराखेको हुन्छ, टानेर बाहिर ल्याउन प्रयत्न गरिराखेको हुन्छ तिनवटा कुराहरूले है। त्यसकारण चाहिँ क्रिस्चियन जीवन भनेको एउटा वारफेयर हो, लडाइँ हो। एपिसी 6 अध्यायमा पावलले ती कुराहरू उल्लेख गरेका छन्। हामी नमरुन्जेलसम्म है, हामी महिमामा प्रवेश नगरुन्जेलसम्म यो तिनवटा कुरासँग संसारमा रहन्जेल हामी सधैँभरि प्रत्येक दिन सेकेन्ड सेकेन्डमा हाम्रो लडाइँ, हाम्रो चुनौती, हाम्रो वारफेयर भइ नै राख्दछ। त्यस कारणले यो तिनवटा कुराहरूले हामीलाई जहिले पनि ख्रिस्टबाट बाहिर ल्याउन हरदम प्रयास गरिराखेको हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दा अथवा के भनिराखेको छु भन्दा यहाँ तपाईँहरूलाई जति यो ख्रिस्टमा रहने कुरा आनन्दको कुरा छ, जति यो खुसी र रमाहटको कुरा, सन्तुष्टको कुरा छ, त्यति चुनौती र जिम्मेवारीको कुराहरू पनि छ। र तिनवटा यी शत्रुहरूबाट है, तिनवटा यी अपवित्र त्रिएकहरूबाट हामी सधैँभरि होसियार, सधैँभरि हामी चाहिँ यी कुराहरूमा हामीले ख्याल गर्नु पर्दछ। यी कुराहरूले हामीलाई ख्रिस्टबाट बाहिर ल्याउन हरदम प्रयत्न गरिरहेका हुन्छन्, कोसिस गरिरहेका हुन्छन्। अनि हामी चाहिँ होसियारी भएर यो ख्रिस्टमा रहने कुरा, हामी होसियारी भएर यो ख्रिस्टमा जीवन जिउने कुराहरू हामीले याद गर्नु पर्दछ, चेक जाँच गर्नुपर्छ, विचार गर्नुपर्दछ हरेक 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 दिन। शैतान हाम्रो पहिलो शत्रु, संसार, मेटेरियलिजम, संसारको रमझम, संसारको झिलिमिली है, संसारको आकर्षण, यी सबै कुराहरूले हामीलाई अल्मल्याइराखेको हुन्छ है, हामीलाई चाहिँ प्रभुबाट टाढा ल्याउने कोसिस गरिराखेको हुन्छ। अनि शरीरका कुराहरू, शरीरका अभिलाषाका कुराहरू जति पनि छन् ती कुराहरूले चाहिँ पनि हामीलाई परीक्षित गरिराखेको हुन्छ, ती कुराले हामीलाई चुनौती गरिराखेको हुन्छ, ती कुराले हामीलाई ती कुराहरूसँग हाम्रो लडाइँ हामी प्रत्येक दिन भइराखेको हुन्छ। र यी तिनवटा कुराबाट हामीले सधैँभरि आफूलाई होसियारी गराउनु पर्दछ। यसैले हामी हरेक दिन यो कुरालाई चेक जाँच गर्नुपर्दछ कि साँच्चै म मेरा प्रभु येशू ख्रिस्टभित्र छु। यो प्रकारको जीवन अभ्यासले साँच्चै हामीलाई जयवन्त जीवन जिउन सहायता गर्दछ। हामीले जसै अघि मैले भनिसकेको छु कि जसरी क्रिस्चियन जीवन र जसरी ख्रिस्टमा रहेर जीवन जिउने कुरा आनन्दको कुरा छ, खुसीको कुरा, यो चाहिँ सन्तुष्टको कुरा छ र त्यसै गरी चुनौतीको कुरा पनि छ है। हामीले चाहिँ त्यसकारण यो हामीले हरेक दिन चेक जाँच गर्नुपर्छ, याद गर्नुपर्छ। एकदमै हेलचेक्राइ भएर जीवन जिउने होइन। कतिजना मानिसहरू अथवा विश्वासीहरू हेलचेक्राइ गरेर सामान्य लिएर यसलाई गहन रूपले नलिएर यी कुराहरू गरिराखेको कारणले लडेको कुराहरू उनीहरू होइन एकदमै नोक्सानी भोग्नु परेको कुराहरू पनि हामी त्यसको साक्षी छौँ। त्यसकारण चाहिँ यी कुराहरूसँग हामी सधैँभरि प्रत्येक दिन प्रार्थनाद्वारा, वचन अध्ययनद्वारा, हरेकद्वारा हामीले चाहिँ आफूलाई चाहिँ सधैँभरि चेक जाँच गर्नु, याद गर्नुपर्ने, होसियारीता अपनाउनु पर्ने हुँदछ। अनि यो प्रकारको जीवन जिउने कुरा अभ्यासले है, ख्रिस्टमा रहेर जीवन जिउने कुराले हामीलाई साँच्चै जयवन्त जीवन जिउन सहायता गर्दछ। 360 नम्बरको भजनले पनि त्यही कुराहरू हामीलाई अवगत गराउँदछ कि जिउन चाहन्न हारेको जीवन, जिउन चाहन्न हारेको जीवन ख्रिस्ट रहित भएर, तर जिउन चाहन्छु जयवन्त जीवन, तर जिउन चाहन्छु जयवन्त जीवन ख्रिस्टभित्र भएर है। ख्रिस्टभित्र भएर जिउने जीवन चाहिँ जयवन्त जीवन हो। ख्रिस्टभित्र भएर जिउने जीवन चाहिँ आनन्दको जीवन हो। ख्रिस्टभित्र भएर जिउने जीवन पाप रहितको जीवन हो। ख्रिस्टभित्र रहेर जिउने जीवन धार्मिकताको जीवन हो। ख्रिस्टभित्र भएर जिउने जीवन परमेश्वरका सन्तान भएर जिउने जीवन हो है। यो जीवन कति विशेष, कति आनन्दको कुरा छ। फिलिपी 3:9 पावलले यसरी यो कुराहरू लेख्दछन्। प्रेरित पावल जीवनको अन्त्यतिर पनि यो विषयको निम्ति चाह गर्दछन्। उनी यसरी भन्दछन् कि र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ है। अब पावलले यो फिलिपीको पत्र त्यस्तै 63-64 एडीतिर लेखे, रोमको जेलबाट। उनको अन्तिम समयको पत्र नै हो यो फिलिपीको पत्र। यो अन्तिम रोमको जेलबाट जीवनको अन्तिम कालखण्डमा लेख्दै गर्दाखेरि पावलले त्यो अन्तिममा पनि यो विशेष आजको जुन विषय छ ख्रिस्टमा रहने कुरा, ख्रिस्टमा गाँसिने, ख्रिस्टमा एक हुने कुरालाई पावलले चाह गरेका छन्। र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ, अलिअलि होइन, सम्पूर्ण 100%। अब यो कुरा आयो, 50%, 40%, 10% होइन, 100% I wanna be in Christ Jesus, 100% I wanna be found to be in Christ Jesus. म 100% ख्रिस्टभित्र भएको म आफूलाई पाउन चाहन्छु। म ख्रिस्टबाट बाहिर रहेर जीवन जिउने होइन है, पिताको घरबाट टाढा रहेर जीवन जिउने होइन, पिताको घरबाट बाहिर रहेर म जीवन जिउने होइन, तर ख्रिस्टभित्र रहेर है म जीवन जिउन चाहन्छु। के पावल ख्रिस्टभित्र थिएनन् त? थिएन होला नि त? पक्कै पनि प्रेरित पावल ख्रिस्टभित्र थिए, तरै पनि जीवनको अन्तिम यो क्षणमा पनि पावलले यो कुरालाई चाह गर्दछन् है। पावल यो कुराप्रति तृषित छन्। त्यही कारण उनको जीवनबाट पनि हामीले यो कुराहरू सिक्नु पर्दछ कि हामीले प्रत्येक दिन यो कुरालाई निहाल्नुपर्छ, प्रत्येक दिन हामीले यो कुराहरू विचार गर्नुपर्दछ। अघि मैले भन्दै थिएँ तपाईँहरूलाई कि म क्रिस्चियन भएर जिउने होइन परमेश्वर, म ख्रिस्ट भएर जिउन, म ख्रिस्टमा रहेर म जीवन जिउन चाहन्छु है। क्रिस्चियन भएर होइन, क्रिस्चियन जो पनि हुन सक्छन्, तर ख्रिस्टमा रहेर म त्यो प्रत्येक दिन यो जीवन जिएर आनन्दितका साथ है, आनन्दित भएर, सन्तुष्टित भएर यो जीवन जिउन चाहन्छु। किनभने ख्रिस्टमा रहने कुरा सबैभन्दा उत्तम कुरा, सबैभन्दा बेस्ट कुरा हो। योभन्दा अर्को आनन्दको कुरा छैन, योभन्दा अर्को विशेष कुरा छैन। तपाईँ आज ख्रिस्टमा कहाँ हुनुहुन्छ? अन्तिममा यो कुराहरू मैले तपाईँहरूलाई राखेँ। हामी सबैको लागि एउटा चुनौतीको कुरा हो, हामी सबैले विचार गर्नुपर्ने कुरा हो। तपाईँ आज ख्रिस्टमा कहाँ हुनुहुन्छ है? यो भिडियो हेर्दै गर्दै गर्नुहुँदा आफैले आफैलाई तपाईँहरू विचार गर्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ। आज तपाईँ आज कहाँ हुनुहुन्छ है? तपाईँ आज ख्रिस्टमा कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ कि भित्र हुनुहुन्छ कि भित्र केन्द्रमा हुनुहुन्छ कि टाढा हुनुहुन्छ कि टाढा, धेरै टाढा हराइसक्नु भएको छ कि त्यो अझै धेरै टाढा हुनुहुन्छ कि उडन्ते पुत्र जस्तै हो कि? लुका 15:11-32 उल्लेख गरिएको उडन्ते पुत्रको कथा जस्तै त्यो हराएको पुत्र छोरा है, जो टाढा देश पिताको घरबाट टाढा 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 रहेको छ, हराइसकेको छ, धेरै टाढा हो कि वा बिरानो भइसक्नु भएको छ कि? यदि हो भने आज हामी फर्किने हाम्रो लागि यो मौका हो, हामी फर्किन सक्छौँ पिताको घरमा है। आज अघि मैले तपाईँहरूलाई यहाँ राख्दै थिएँ हाम्रा शत्रुहरू, यी तिनवटा शत्रुहरूसँग हामी सामना गरिरहेका छौँ। यी तिनवटा कुराहरूले हामीलाई एकदमै चुनौती गरिराखेको छ, दुःख दिइराखेको छ है। यी कुराहरूसँग हाम्रो मुठभेड भइराखेको छ। यी कुराहरूले गर्दाखेरि हामीलाई समस्यामा हामी छौँ है। यी तिनवटा कुराहरूले गर्दाखेरि हामीलाई ख्रिस्टबाट टाढा लगेको छ भने आज हामीले आफैले आफैलाई निहालौँ, विचार गरौँ र म साँच्चै के ख्रिस्टमा छु त? म कि ख्रिस्टबाट बाहिर छु? म हराइसकेको छु है। अघि मैले भनिसकेको छु, ख्रिस्टबाट बाहिर रहेर जिएको जीवन आनन्दको जीवन छैन है। ख्रिस्टमा रहेर जिउने जीवन चाहिँ जयवन्त जीवन हो। ख्रिस्टमा रहेर जिउने जीवन चाहिँ खुसीको जीवन हो। यदि हामी ख्रिस्टमा रहेर जीवन जिउँदै गर्दा, ख्रिस्टमा रहेर हामी जीवन जिउँदै गर्दा हामी ख्रिस्टबाट पाउने त्यो आनन्द, ख्रिस्टबाट पाउने त्यो शक्ति, ख्रिस्टबाट पाउने त्यो खुसी, ख्रिस्टबाट पाउने त्यो सन्तुष्टि हामी त्यसको उपभोग गर्दछौँ। ती कुराहरूको हामी इन्जोय गर्न सक्दछौँ। अनि त्यसकारण ख्रिस्टमा रहने कुरा एकदमै विशेष विशेष छ।